नमस्ते सरगमजी, हजुरलाई थाहा छ आजको टपिक है। आज साहित्य विधामा आधारित रहेर हामीले चाहिँ गजल, कविता र गजल सङ्घहरू प्रस्तुत गर्न सक्छौँ है।
थाहा छ मैले गरेको।
त्यसैले हजुरलाई पनि अब समय दिएको छ है त।
हुन्छ, म तपाईँहरूलाई दुईटा रुवाई सुनाउन चाहन्छु मैले आफै लेखेको। टाइम भयो भने गजल गीत पनि गाउँछु अलिक पछाडि। तर हजुर, हजारौँ सपनाहरू तिम्रै निम्ति छोडिदिए, हजारौँ नाताहरू तिम्रै निम्ति तोडिदिए, हरेक पल तिम्रै यादमा आइरहेछ, हजारौँ खुसी तिम्रै निम्ति मोडिदिए। तिमीलाई माया गर्ने कस्तो मेरो मन, तिमीलाई मात्र चाहने कस्तो मेरो मन, भुल्न खोज्दा नभुल भन्ने कस्तो मेरो मन। तिमीले मलाई माया गर्ने पर्छ भन्ने छैन, तिमीलाई मन पराए पाउनै पर्छ भन्ने छैन, तिमी र म टाढा भएपछि अब तिम्रो साथको आश गर्नुपर्छ भन्ने छैन। यति नै।
धन्यवाद सरगमजी, तपाईँको अत्यन्तै मिठो कविता लाग्यो, हामीलाई खुसी लाग्यो। मैले त भरपुर आनन्द लिएँ, सायद साथीहरूले पनि धेरै आनन्द लिनुभयो होला नि जस्तो लाग्छ। र वेल साथीहरू, आजको यो रमाइलो घडीमा, रमाइलो क्षणमा, यो साहित्यिक सन्ध्यामा फेरि पनि अरू धेरै साथीहरू हुनुहुन्छ र उहाँले आफ्नो लाइन दिइराख्नु भएको छ, आफ्नो समयलाई निकालेर उपस्थित भइराख्नु भएको छ। त्यस्तैमा म अर्का मित्रलाई बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ खुसी अधिकारीजी। खुसी अधिकारीजी नमस्ते। हेलो खुसीजी। खुसीजीले आफ्नो आवाज दिनु भएन साथीहरू, फेरि पनि अर्का मित्रलाई म निम्त्याउन चाहन्छु है। र उहाँ हुनुहुन्छ आरके शर्माजी। आरके शर्माजी नमस्ते,
हेलो नमस्कार मदनजी।
हजुरलाई स्वागत छ है आजको रमाइलो साहित्यिक साँझमा।
हजुर धन्यवाद।
र तपाईँलाई थाहा छँदैछ आज साहित्य सम्बन्धी साहित्य विधामा आधारित रहेर आज कथा, कविता, गजल र गजल गीतहरू तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ आरकेजी, र तपाईँको समय सुरु हुन्छ है।
हस् धन्यवाद। मेरो नाम चाहिँ आरके शर्मा, झापा झिलझिले हो। हाल इजरायलमा कार्यरत छु विगत 7 वर्षदेखि। र आज पनि सधैँ हप्ता चाहिँ आज पनि एउटा गजल लिएर आएको छु। सबै साहित्यिक साथीहरूले चाहिँ अब सुनेर चाहिँ यसको प्रतिक्रिया चाहिँ मेसेज बक्समा चाहिँ प्रतिक्रिया दिनुहोला भन्ने आशा राख्दै म चाहिँ मेरो सानो गजल वाचन गर्न गइरहेको छु। साथीहरू माइक्रो म्युट चाहिँ अफ गरिदिएर सुनेर साथ दिनु है त। असार लाग्यो हलो जुवा जोड्न थाले किसानहरू, असार लाग्यो हलो जुवा जोड्न थाले किसानहरू, कुलो नाला पानी खेतमा छोड्न थाले किसानहरू। कहिले चर्को घाम लाग्छ कहिले पर्छ ठुलो झरी, कहिले चर्को घाम लाग्छ कहिले पर्छ ठुलो झरी, ओ त लाग्न घुम छाता ओढ्न थाले किसानहरू, असार लाग्यो हलो जुवा जोड्न थाले किसानहरू। छरेका ती धानका बिउ उखालेर गराभरि, छरेका ती धानका बिउ उखालेर गराभरि, रोप्नलाई बिउका मुठा फोड्न थाले किसानहरू, असार लाग्यो हलो जुवा जोड्न थाले किसानहरू, कुलो नाला पानी खेतमा छोड्न थाले किसानहरू। हरियाली भयो गाउँ बारी काल्ना चारैतिर, हरियाली भयो गाउँ बारी काल्ना चारैतिर, अन्न राम्रो फल्ला भनी गोड्न थाले किसानहरू, असार लाग्यो हलो जुवा जोड्न थाले किसानहरू, कुलो नाला पानी खेतमा छोड्न थाले किसानहरू। परिश्रम र पसिनाले झुले धानका बाला पनि, परिश्रम र पसिनाले झुले धानका बाला पनि, रमाउँदै खलो बनाई तोड्न थाले किसानहरू, असार लाग्यो हलो जुवा जोड्न थाले किसानहरू, कुलो नाला पानी खेतमा छोड्न थाले किसानहरू। धन्यवाद।
धन्यवाद। आरके शर्माजी हुनुहुन्थ्यो, उहाँले अहिलेको परिवेशलाई समेटेर अत्यन्तै मिठो कविता वाचन गर्नुभयो। उहाँलाई मुरी मुरी धन्यवाद छ। साथीहरू, अहिले हामी नेपालीहरू, हाम्रो देश नेपाल कृषि प्रधान देश हो र हामी सम्पूर्ण नेपालीहरूको मुख्य स्रोत भनेको कृषि हो र हामी कृषिमा आधारित छौँ र कृषि नै हाम्रो मुख्य शक्ति हो नेपालीहरूको भन्ने त हामी सबैलाई थाहा छँदैछ। र मित्रहरू, हामी देश परदेशमा जहाँ भए पनि हामीलाई हाम्रो गाउँको, घरको, देशको याद आउँछ। त्यतिखेर मध्य असारमा हामीलाई पनि बिउ काट्न मन लाग्छ, धान रोप्न मन लाग्छ, अनि धेरै साथीहरूसँग हलो जोत्न अनि त्यहाँबाट असारे गीतहरू गाउन मन लाग्छ। यही सन्दर्भलाई उहाँले चाहिँ अत्यन्तै मिठो शैलीमा कवितामा सुनाएर आरकेजी यहाँबाट बिदा हुनुभयो र हामीलाई धेरै खुसी पनि महसुस भयो। मैले चाहिँ भरपुर आनन्द लिएँ। म नेपालमा आफ्नै गाउँमा थिएँ, आफ्नै बस्तीमा थिएँ, आफ्नै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूसँग थिएँ, आफ्नै खेतको बारीमा थिएँ भन्ने मलाई महसुस भयो साथीहरू। र धन्यवाद आरके शर्माजी, यस्तै रमाइला र मिठा कविता गजलहरू लिएर फेरि पनि आउनुहुन्छ भन्ने कामनाका साथ म तपाईँलाई धन्यवाद दिँदै यो आजको कार्यक्रममा फेरि अगाडि बढाउन चाहन्छु। र यहाँ धेरै मित्रहरू मैले देखिरहेको छु र मैले यहाँ भर्खरै तुलसा मिश्रजीलाई पनि मैले देखिरहेको छु र उहाँलाई भन्न चाहन्छु, उहाँलाई देखिरहेको छु मैले बाबु लामाजी। बाबु लामाजी नमस्ते। बाबु लामाजी,
हजुर,
हजुरलाई चाहिँ यो रमाइलो कार्यक्रम साहित्यिक साँझमा स्वागत छ है।
Thank you sir. म चाहिँ नयाँ हो, आज फर्स्ट टाइम हो होइन। म सुन्दा चाहिँ सुनिरहन्थेँ हजुरहरूको प्रोग्राम, आजसम्म। आज म फर्स्ट टाइम हजुरसँग बोल्दैछु।
बाबुजी, हजुरको एकचोटि परिचय दिनु होला है, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अनि त्यस पछाडि आफ्नो कला तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ है।
मेरो घर चाहिँ खास धादिङ हो, धादिङ गजुरी हो। म खास अहिले कतारमा छु सर। विगत 2 वर्षदेखि कतारमा कार्यरत छु। म यहाँ जब कुकिङ गर्छु, त्यही हो सर मेरो खास। मेरो खासै कुनै तयारी छैन सर।
हजुरले आज पहिलोचोटि कुनै प्रस्तुति दिन सक्नुहुन्छ, गीतहरू पनि गाउन सक्नुहुन्छ, आज हजुरको लागि पहिलो दिन छुट छ।
हुन्छ, thank you sir. म गीत गाइदिन्छु है त।
हवस्, धन्यवाद।
निर्मोहीको छलमा परी आँसु छैन, बलेसीको पानी सरही।
जी, तपाईँको चाहिँ यस्तै कलाहरू प्रस्तुतिहरू फेरि फेरि आउँदा कार्यक्रममा सुन्ने हामीले जमर्को गरेका छौँ है। र साथीहरू, उहाँ हुनुहुन्थ्यो बाबु लामाजी, नेपाल धादिङ गजुरेबाट हुनुहुन्थ्यो साथीहरू। र उहाँले एउटा सानो मिठो गीत पहिलो प्रस्तुति आज सुनाउनु भयो। र साथीहरू, अब फेरि यस्ता रमाइला र मिठा गजल साहित्य अनि गजल सङ्घहरू गाउनका लागि, प्रस्तुतन गर्नका लागि फेरि अर्का मित्रलाई म निम्त्याउन चाहन्छु। र उहाँ हुनुहुन्छ तुलसा नेपाल। तुलसा नेपालजी नमस्ते। हेलो तुलसा नेपालजी। हेलो उर्मिला विष्टजी।
हेलो, नमस्ते मदनजी।
हजुर नमस्ते उर्मिला विष्टजी।
हजुर नमस्ते।
विधा परेको छ साहित्य विधामा गजल भए, कविताहरू भए, गजल सङ्घहरू भए, हजुरले चाहिँ सुनाउन सक्नुहुन्छ है।
हस्, धन्यवाद।
हवस्, तपाईँको समय सुरु हुन्छ।
हस् त, धन्यवाद। सम्पूर्ण न्युज आइडीको साथीहरूलाई मेरो सन्ध्याकालीन नमस्कार छ। मेरो छोटो छ, भर्खरै मैले गरेको हो। एकान्तमा एक्लै बसी तस्बिर हेर्दै मन बुझाउँछु। एकान्तमा एक्लै बसी तस्बिर हेर्दै मन बुझाउँछु। एक्लो भएँ विदेशमा तिम्रै सम्झनामा आजै नयन बुझाउँछु। एक्लो भएँ विदेशमा तिम्रै सम्झनामा आजै नयन बुझाउँछु। तिमीलाई नै माया गर्छु, तिमीसितै रिसाउँछु म। तिमीलाई नै माया गर्छु, तिमीसितै रिसाउँछु म। दुई पलको भेट होइन, जीवनभरको सफर बनोस्। तिम्रो भएर बाँच्न सकौँ, यस्तै नटुट्ने भर बनोस्। तिम्रो भएर बाँच्न सकौँ, यस्तै नटुट्ने भर बनोस्। धन्यवाद।
धन्यवाद उर्मिला विष्टजी, उहाँले चाहिँ अत्यन्तै मिठो चाहिँ एउटा कविता सुनाउनु भयो र उहाँलाई पनि भुरी भुरी धन्यवाद। र आजको साहित्य संसार साहित्यिक साँझमा अत्यन्त धेरै रोचक गजलहरू, कविताहरू अनि गजल सङ्घहरू मैले सुनिरहेको छु।
साथीहरू, अब मलाई पनि एउटा गजल सुनाउने, मलाई पनि एउटा मुक्तक सुनाउने जमर्को आयो। साथीहरू सबैले सुनाएको सुन्दाखेरि मलाई पनि सुनाउ सुनाउ लाग्यो। ल मेरो पनि गजल सुन्नु होला है त, मुक्तक सुन्नु होला है प्लिज, मुक्तक हो। नचाहँदा नचाहँदै पनि नजिक आयो तिमी, नचाहँदा नचाहँदै पनि नजिक आयो तिमी, तगारै नै लगाउन के सक्थे बसन्त बहार भयो तिमी। धड्किन्थ्यो पहिले एक्लै मुटु, सम्झना मात्रै तिम्रो थियो। धड्किन्थ्यो पहिले एक्लै मुटु, सम्झना मात्र थियो तिमी। मरुभूमिको बिरुवामा कतै पानी बनी आयो तिमी। रूपैमा त के दङ्ग पर्थे र म, भावनामा विहल बनेर आयो तिमी। घामको माघको जाडोमा आछु आछुमा पारिलो ताप बनी आयो तिमी। सगरमाथाको झन्कार, सरगमको झन्कारमा पाइन मैले, भाइलनको धुन बनी आयो तिमी। सरगमको झन्कारमा पाइन मैले, भाइलनको धुन बनी आयो तिमी। जीवनको यात्रामा एक्लै ठान्थे म त, यात्राको खुड्किलो पो बनी आयो तिमी, यात्राको खुड्किलो पो बनी आयो तिमी। साथीहरू, सकि नसकी आफ्नै कम्पोजमा मैले सानो मुक्तक सुनाएँ, पक्कै पनि तपाईँहरूलाई खुसी लाग्यो होला नि भन्ने मैले महसुस गरेको छु। अब त्यो चाहिँ नि साथीहरू यस्तै हो, परदेशको ठाउँमा आफ्नो कामको बावजुद पनि समय निकालेर सानो कम्पोजहरू गर्नुपर्ने हुन्छ र तपाईँहरूले पनि यस्तै मिठा र राम्रा गजल र मुक्तकहरू ल्याउनु भएको छ भने फेरि पनि आशाका साथै रमाइलो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मित्रहरू, प्लिज तपाईँहरूले आफ्नो नाम दिनुहोला, जसरी भए पनि मेसेज गर्दा नाम दिनुहोला। गीतहरू पनि गाउन सक्नुहुन्छ, गजल सङ्गीतहरू गाउन सक्नुहुन्छ, गजल भन्न सक्नुहुन्छ। र मित्रहरू, अब यहाँ धेरै नै साथीहरू हुनुहुन्छ जो आफ्नो समयलाई लिएर बसिराख्नु भएको छ। अब म फेरि पनि अर्का मित्रलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ तुलसा मिश्रजी। तुलसा मिश्रजीले आवाज दिनु। उहाँ हुनुहुन्छ तुलसा नेपालजी।
हजुर नमस्कार।
हेलो, हजुरलाई स्वागत छ है यो रमाइलो कार्यक्रममा।
हजुर।
हजुर, अनि आजको चाहिँ नि टपिक हजुरलाई थाहा छ होइन?
थाहा त अलिअलि छ भन्नु पर्यो है। अब एउटा सानो कविता जस्तो म सुनाउँदैछु है त हजुरहरूमा। सहर झैँ गाउँ पनि लायक भइदिए, घरदेखि कलेजको पाएक भइदिए, चल्थ्यो सबै मलाई तिम्रो माया पाउँथे, तिमी झैँ आएर जेवामा गायब भइदिए, कुनै गाह्रो हुन्थ्यो तिम्रो मन जित्न, एक दर्शक कथाको झैँ नायक भइदिए, जसको ठाउँमा म हुन्थेँ आज मण्डपमा, जसको ठाउँमा म हुन्थेँ आज मण्डपमा, पछि पर्न सफल सायद भइदिए, पछि पार्न सफल सायद भइदिए, सार्थक नै हुने थियो माया एकहोरो सुनसँग सुनकै सहायक भइदिए। धन्यवाद।
धन्यवाद साथी तुलसा नेपालजी, तपाईँलाई भुरिभुरि धन्यवाद। अत्यन्तै मिठो कविता सुनाउनु भयो र हामीलाई खुसी तुल्याउनु भयो। हामी अत्यन्तै खुसी भयौँ। मैले चाहिँ पूर्ण रूपमा आनन्द लिएँ र साथीहरूले पनि मजाले आनन्द लिनुभयो भन्ने मलाई आशा छ। र मित्रहरू, यो आजको रमाइलो घडी, आजको यो साहित्य संसार, साहित्य साँझमा तपाईँहरूको अथाह माया, तपाईँहरूको अथाह साथ छ हामीलाई। यसमा हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। म लगायत सम्पूर्ण न्युज डायरी तपाईँहरूप्रति अत्यन्तै मुरी मुरी धन्यवाद पनि टक्र्याउन चाहन्छौँ। र साथीहरू, यहाँ फेरि पनि म यो रमाइलो कार्यक्रमलाई अगाडि बढाउने नै सन्दर्भमा अर्का मित्रलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ इन्दिरा केसीजी। फेरि पनि म इन्दिरा केसीजीलाई नै निम्त्याउन चाहन्छु। अघि पनि अत्यन्त मिठो उहाँले कविता सुनाउनु भएको थियो, एउटा गीत सुनाउनु भएको थियो। अब पक्कै पनि गजल कविताहरू केही सुनाउनुहुन्छ होला। इन्दिरा केसीजी नमस्ते।
हजुर मदनजी, धन्यवाद हजुरले फेरि मलाई टाइम दिनुभएकोमा।
अफकोर्स तपाईँले कुनै पनि प्रस्तुति, तपाईँको प्रस्तुति प्रस्फुटन गर्न सक्नुहुन्छ है
अनि मदनजी, म
जी भनेर मैले सुनिरहेको छु। तर सरगमजीको पनि मैले नेट प्रब्लम भएको महसुस गरिरहेको छु। साथीहरू, तपाईँहरूले मैले बोलेको सुन्नुहुन्छ?
एकदम राम्ररी सुनिन्छ।
हवस्, धन्यवाद।
हवस्, धन्यवाद कोपिलाजी इन्फर्मेसनको लागि। र सरगमजी, फेरि पनि तपाईँलाई मैले यो रमाइलो कार्यक्रममा बोलाउँदैछु एउटा थप ऊर्जाको लागि, थप मसलाको लागि, थप हिम्मतको लागि। र आजको यो साँझलाई अझ तपाईँको एउटा मिठो स्वरले, एउटा गजल सङ्घले हामीलाई अझै खुसी र अत्यन्तै आनन्दित अनि हर्षित बनाउनेछ भन्ने कामनाका साथ फेरि पनि म तपाईँलाई निम्त्याउन चाहँदैछु है सरगमजी।
धेरै धेरै धन्यवाद। मैले फेरि पनि चान्स पाएँ। सम्पूर्ण साथीहरूलाई म जिन्दगी यो फुलै फुलको भन्ने गीत अन्तिमको सुनाउन चाहन्छु। इन्जोय गर्नुहोला सम्पूर्ण साथीहरूले। त्यस्तो राम्रो त गाउँदैन तर पनि। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको टुङ्गो हुँदैन। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। रोँदा रोँदै आँसुहरू कतै पोखिन्छ, रोँदा रोँदै आँसुहरू कतै पोखिन्छ, हिँड्दा हिँड्दै जिन्दगानी कतै ठोकिन्छ, हिँड्दा हिँड्दै जिन्दगानी कतै ठोकिन्छ, जिन्दगी सधैँ घामको झुको हुँदैन, मेरा आशाउने टुङ्गो हुँदैन, टुङ्गो हुँदैन, जिन्दगी फुलै फुलको थुङ्गो हुँदैन। टुक्राइन्छ मन, कहिलेकाहीँ सानोमा टुक्राइन्छ मन, कहिले हाँसै अकेलामा चढाइन्छ जीवन, कहिले हाँसै अकेलामा चढाइन्छ जीवन, जिन्दगी यो सधैँ घामको मिठो हुँदैन, फक्रिने र फैलाउने टुङ्गो हुँदैन, टुङ्गो हुँदैन।
जिन्दगी फुले फुलको, जिन्दगी फुले फुलको हुँदैन भनेर जिन्दगी फुललाई चाहिँ नि तुलना गर्नुभयो, जिन्दगी फुल जस्तो हुँदैन भनेर अत्यन्त मिठो गीत गाउनुभयो। सरगमजी, तपाईँले माइक्रोफोन म्युट गरिदिनु होला है। र मित्रहरू, यहाँ धेरै साथीहरू हुनुहुन्छ जो आफ्नो समयलाई, आफ्नो अमूल्य समयलाई पनि निकालेर आजको सन्ध्याकालीन साहित्य संसारमा उपस्थित हुनुभएको छ र यहाँहरू सम्पूर्ण मित्रलाई म लगायत न्युज डायरी परिवार फेरि पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथीहरू, अब यहाँ आरकेजीले नाम दिइराख्नु भएको छ र म आरकेजीलाई फेरि निम्त्याउन चाहन्छु। आरकेजी, यहाँलाई स्वागत छ फेरि पनि।
हजुर धन्यवाद फेरि पनि समय दिनुभएकोमा।
हजुर,
म अर्को पनि एउटा गजल छ मेरो आफ्नै रचनामा, धेरै पहिला लेखेको थिएँ, सायद मैले भनि पनि सकेको थिएँ होला, सायद कतिपय साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूको लागि विशेष गरी र म वाचन गर्न गइरहेको छु। साथीहरू माइक्रो म्युट चाहिँ एकदम बन्द गरिदिनु होला, सुनेर साथ दिनुहोला, मनोरञ्जन लिनुहोला र सुझाव प्रतिक्रियाहरू चाहिँ मेसेज बक्समा चाहिँ कस्तो लाग्छ कमेन्ट बक्समा दिनुहोला भन्दै म गजल वाचन गर्न गइरहेको छु है त साथीहरू। पिउन जान्छु भट्टी सधैँ दिन ढलेको बेला, पिउन जान्छु भट्टी सधैँ दिन ढलेको बेला, उसकै यादले झर्छ आँसु दिल जलेको बेला। तिमीले बुझ्न सकेनौ मलाई भन्छिन् उनी, तिमीले बुझ्न सकेनौ मलाई भन्छिन् उनी, चारैतिर दुश्मनहरूको तीर चलेको बेला, पिउन जान्छु भट्टी सधैँ दिन ढलेको बेला, उसकै यादले झर्छ आँसु दिल जलेको बेला। व्यवस्था गर्छन् निर्दयीले भन्छन् सबैले, व्यवस्था गर्छन् निर्दयीले भन्छन् सबैले, हुन त कसले ताप्दैन र आगो बलेको बेला, पिउन जान्छु भट्टी सधैँ दिन ढलेको बेला, उसकै यादले झर्छ आँसु दिल जलेको बेला। संसार सुन्दर पार्न मैले रोपेका ती फुलहरू, संसार सुन्दर पार्न मैले रोपेका ती फुलहरू, टिप्न खोज्छन् कोपिलामै भर्खरै फलेको बेला, पिउन जान्छु भट्टी सधैँ दिन ढलेको बेला। कसरी दिलाउँ विश्वास यो स्वार्थी धरतीमा, कसरी दिलाउँ विश्वास स्वार्थी यस धरतीमा, समय हात छोड्यौ अघि बढेको बेला, पिउन जान्छु भट्टी सधैँ दिन ढलेको बेला। जिन्दगी नै कति छ र डुब्न लागेको घामसरी, जिन्दगी नै कति छ र डुब्न लागेको घामसरी, जुन बन्न खोज्यौ चन्द्रमा ग्रहण परेको बेला, पिउन जान्छु भट्टी सधैँ दिन ढलेको बेला, उसकै यादले झर्छ आँसु दिल जलेको बेला। हस् त धन्यवाद।
उनकै यादले झर्छ आँसु, यस्तै मिठो चाहिँ नि अत्यन्तै मिठो उहाँले कविता गजल सुनाउनु भयो। आरकेजी, यो के थियो, गजल थियो कि कविता थियो?
गजल थियो, गजल।
हेलो हजुर, अनि हजुरले के,
न्युज डायरीको हजुर मेरो एउटा गजल छ सर।
अफकोर्स तपाईँको समय सुरु हुन्छ है।
हुन्छ सर, ल म भन्छु है त सर। तिमी साथ छौ भन्छ सिरानी, तिमी साथ छौ भन्छ सिरानी, तर लाग्छ यो कोठा बिरानी। तिम्रो सुगन्धमा म त गाँठो परेछु, बिन्ती पुगाइदेऊ सारा जिन्दगानी। तृष्णा छ मनमा आँखामा डढेलो, खबर नसोध जिन्दगी खरानी। देख्छु म तिमीलाई आँखाकै यी नानी, देख्छु म तिमीलाई यी आँखाकै यी नानी, दैवले रच्यो किन तिमी स्वप्न रानी। चुमेको त्यो ओठमा फुल फुले कुनै दिन, सुवास लेखौँला सुवास हाम्रो प्रेम कहानी। किन सर?
धन्यवाद बाबुजी, उहाँले मिठो गजल पनि सुनाउनु भयो र उहाँलाई मुरी मुरी धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाबु लामाजी हुनुहुन्थ्यो। र साथीहरू, आजको यो रमाइलो घडीमा आजको यो साहित्यवाचक गजल अनि त्यस्तै गजल सङ्घहरू प्रस्फुटन गर्ने सन्दर्भमा धेरै मित्रहरूले अत्यन्तै राम्रा गीत गजलहरू र साहित्यहरू प्रस्फुटन गर्नुभयो र आजको यो साहित्यिक साँझ, यो गजल साँझलाई अत्यन्तै रङ्गीन बनाउनु भयो मित्र साथीहरू। र यहाँ फेरि पनि म अरू मित्रहरूलाई बोलाउन चाहन्छु र त्यस्तै हुनुहुन्छ यहाँ, फेरि पनि उहाँलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ कोपिला निरौलाजी। कोपिला निरौलाजी, फेरि पनि तपाईँलाई म पालो दिँदैछु है अर्को मिठो गजल अथवा गजल सङ्ग गाउनको लागि।
हजुर, फेरि पनि टाइम दिनुभएकोमा धन्यवाद। को बरै ढले जस्तो लाग्यो, सधैँ बस्ने चौतारीको बरै ढले जस्तो लाग्यो, कतै बादल देखे बरै साँझ परे जस्तो लाग्यो, कतै बादल देखे बरै साँझ परे जस्तो लाग्यो। आफन्तले जिउँदै मार्दा न्याउलीसँगै रोइएछ, आफन्तले जिउँदै मार्दा न्याउलीसँगै रोइएछ, यही घातले सताउँदा तिम्रो तस्बिर छोइएछ, तिम्रो तस्बिर छोइएछ। छातीभित्र मुटु पोल्दा आँखाबाट आँसु झर्यो, छातीभित्र मुटु पोल्दा आँखाबाट आँसु झर्यो, जिन्दगीको बिहानीमा धमिलो यो साँझ पर्यो, धमिलो यो साँझ पर्यो। आँसुसँगै बग्यो खुसी केही गर्न पाइएन, आँसुसँगै बग्यो खुसी केही गर्न पाइएन, सम्झाउन खोजे तर कहिले नि सकिएन, कहिले नि सकिएन। रित्तियो कि सबै सास, रित्तियो कि सबै सास, ढुकढुकी नै छैन जस्तो, रित्तियो कि सबै सास, ढुकढुकी नै छैन जस्तो, खोजी हेरे आफैलाई जिन्दगी नै छैन जस्तो, जिन्दगी नै छैन जस्तो। ल त धन्यवाद मदनजी। म कोपिला निरौलाको तर्फबाट चाहिँ आजको लागि प्रस्तुति यही।
जस्तो भनेर गजल सुनाउनु हो, तर जिन्दगी छ, जिन्दगी एक बारको जिन्दगी अवश्य छ कोपिलाजी। तर पनि तपाईँको यो गजल अत्यन्तै मिठो लाग्यो, मुरी मुरी धन्यवाद पनि। गजल अनि तपाईँले नाम प्लिज दिनु होला है, कोही तयारीमा हुनुहुन्छ भने म तपाईँहरूको नाम बोलाइहाल्छु है त। यो गीत चाहिँ नि मुरलीधर ले गाउनुभएको पुरानो गीत छ, तर पनि यो गीतलाई चाहिँ म अलिकति आफ्नो आवाजमा दिन खोज्दैछु। साथीहरू, यो गजल हो। उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले, उडायो सपना सबै हुरीले। निसल आँखामा चोखो मायाको कस्तो अठोट थियो, निसल आँखामा चोखो मायाको कस्तो अठोट थियो। हिमाल जस्तै अचल रहने हाम्रो प्रीत थियो, माया प्रीतिको नटुट्ने डोरी कसले काट्यो छुरीले। सपना सबै हुरीले उडायो, सपना सबै हुरीले। पुनर्जन्ममा पूर्व जन्मको केही अंश थियो, पुनर्जन्ममा पूर्व जन्मको केही अंश थियो। खोला नाला झरना पहाडको मिठो सङ्गीत थियो, कहाँबाट आयो अलछिन बतास, उडाइ लग्यो निष्ठुरीले। सपना सबै हुरीले उडायो, सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले। धन्यवाद साथीहरू। मैले चाहिने।